दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध यसरी भयो नाराबाजी। दाङ पुगेका प्रचण्डमाथि आक्रमणको प्रयास। नेकपा माओवादी केन्द्रसहित विभिन्न दल मिलाएर पार्टी बनाएका प्रचण्डमाथि किन भयो त प्रहार? मोरङको केराबारीमा माओवादी भित्र विद्रोह, 14 जनाको सामूहिक राजीनामा। ताप्लेजुङको साबलाखुमा आगलागी, 50 लाखको क्षति। महाधिवेशन प्रतिनिधि चयनमा व्यस्त एमाले। पृथ्वी राजमार्गको पश्चिम खण्डमा 11 पुल निर्माण। एमाले नेता तथा कार्यकर्ता महाधिवेशन प्रतिनिधि चयनमा व्यस्त। 4 महिनामा 306 सवारी दुर्घटना, 14 जनाको मृत्यु, 500 भन्दा बढी घाइते। बैतडी कारागारमा 59 जना बन्दीलाई स्थानान्तरण गरियो। विवेकशील संघ एकता गर्ने निर्णय राजसभाद्वारा अनुमोदन। भोलि राष्ट्रिय सभागृहमा घोषणा सभा। जटिल मोडमा काङ्ग्रेसको विवाद, कार्यवाहकले हार माने, नेताहरू पुनः सिंहकै शरणमा। पूर्व राजा र राजावादीमाथि किन खनिए त दुर्गा परसाई? नक्खु जेलबाट रविले कुलमान घिसिङलाई पठाए यी 5 सन्देश, 2 सभापति बनाउन अस्वीकार। राष्ट्रवादी शक्तिमाथि दबाव बढ्दैछ, संकट समाधानका लागि एकता अनिवार्य छ। शङ्कर पोखरेल। नक्खु जेलबाट रवि लामिछानेले कुलमानलाई पठाएका 5 सन्देश के के छन् त, यसको पुरा जानकारी। एमाले पंक्तिलाई गोकर्ण विष्टको आह्वान, पार्टीलाई पुनर्गठन गर्ने गरी प्रतिनिधि चयन गरौं। प्रधानमन्त्रीको अभिव्यक्तिप्रति मुस्लिम समुदाय आक्रोशित। काङ्ग्रेस महाधिवेशनको विवाद समाधान खोज्न छलफलमा बस्दै महामन्त्री र शेरबहादुर देउवा। नेपाली युवा बलरको कमाल, मलेसियाले 13 रनमै गुमायो 6 विकेट। एमालेको महाधिवेशन प्रतिनिधि छान्न गण्डकीका 3 जिल्लामा निर्वाचन, बाँकीमा सर्वसहमत, कसैलाई अन्याय हुन नदिन्नौ, सञ्चार मन्त्री खरेल। र आफ्ना माग पूरा नभए निर्वाचन हुन नदिने दुर्गा परसाईको चेतावनी। राप्रपाका नेताले शनिबार प्रधानमन्त्रीलाई भेट्दै। दर्शकबिन, अब भने पुरा समाचार। नेपाली कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अहिले दाङमा रहेका छन्। दाङमा कार्यक्रम गरिरहेको बेला आफ्नै कार्यकर्ताले उनी विरुद्ध नाराबाजी गरेको बताइएको छ। माओवाद छोडेर उनले पार्टी पुनर्गठन गरेको र नयाँ पार्टी बनाएको भन्दै उनी विरुद्ध नाराबाजी भएको छ। सेपराले जस्तै रङ बदल्ने र साल सालन्धरमा पार्टी बदल्ने, नाम बदल्ने, चुनाव चिन्ह बदल्ने कामहरू प्रचण्डबाट भएको भन्दै पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध नाराबाजी भएको बताइएको छ। पूर्व माओवादी नेताहरू अहिले अलपत्रमा पारेर फेरि पार्टी एकताको नाममा झुन्डहरू बटुलेर बसेको भन्दै उनी विरुद्ध विरोध भएको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशन मार्फत नेतृत्व नयाँ चयन गर्न राष्ट्रिय महाधिवेशन प्रतिनिधि छनौट गर्न गण्डकीका 3वटा जिल्लामा निर्वाचन भएको छ। गण्डकी प्रदेशमा रहेका 11वटा जिल्लामध्ये लमजुङ, गोर्खा र नवलपुरमा निर्वाचन मार्फत महाधिवेशन प्रतिनिधि छनौट गर्न लागि छ। बाँकी 8 जिल्लामा भने सहमतिको प्रयास भइरहेको एमाले गण्डकीका सचिव धनञ्जय दवाडीले बताएका छन्। गण्डकी प्रदेशमा लमजुङ, गोर्खा र नवलपुर चुनाव हुँदैछ। स्याङ्जा, बागलुङ, म्याग्दी र मनाङबाट सर्वसम्मत प्रतिनिधि छनौट भइसक्यो। उनले भने बाँकी जिल्लामा पनि सहमतिबाट प्रतिनिधि छनौट हुन्छ। एमाले सहमतिको नाममा माथिबाट प्रतिनिधि छनौट गर्न लागेको भन्दै कतिपय कार्यकर्ताले असन्तुष्टि जनाएका छन्। कास्कीबाट मात्रै 22 जना प्रतिनिधि छनौट गर्न 122 जना महाधिवेशन प्रतिनिधिका लागि मनोनयन दर्ता गराएका थिए। कास्कीमा यतिका धेरै महाधिवेशन प्रतिनिधिको आकांक्षी भए पनि सर्वसम्मत प्रतिनिधि चयन गर्न लागि एमाले कास्कीका अध्यक्ष बोहिन बहादुर अधिकारीले बताएका छन्। कास्कीबाट महाधिवेशन प्रतिनिधि छनौट गर्न करिब 80% सहमति जुटिसकेको छ। भरैसम्म सहमति हुन्छ। अधिकारीले भने अब महाधिवेशन प्रतिनिधिका लागि कास्कीमा निर्वाचन हुँदैन। एमालेको 11औं महाधिवेशन मङ्सिर 27 देखि 29 सम्म काठमाडौँमा गर्न थालेको छ। उता ताप्लेजुङमा शुक्रबार अपराह्न हिजो भएको आगजनीमा 50 लाख रुपियाँ बराबरको क्षति भएको प्रारम्भिक आकलन गरिएको छ। जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी निरीक्षक जटाशङ्कर यादवका अनुसार विद्युत सर्ट भएर घरको सिरान तलाबाट लागेको आगोमा 50 लाख बराबरको क्षति भएको विवरण सङ्कलन भएको छ। शुक्रबार दिउँसो करिब 4:30 बजे स्थानीय 35 वर्षीय डेनी तामाङको घरमा आगलागी भएको थियो। प्रहरीका अनुसार तामाङको 5 तले घरको छतमा भने जस्तापातको टर्च लगाइएको थियो। त्यही सिरानाको तलाबाट लागेको आगो साँझ 6:40 बजे नियन्त्रणमा आएको थियो। उता मोरङको केराबारीमा पूर्व अध्यक्ष र उपाध्यक्ष सहित 14 जना माओवादी कार्यकर्ताले सामूहिक राजीनामा दिएका छन्। राजीनामा दिने अधिकांश व्यक्ति सशस्त्र द्वन्द्वदेखि नै माओवादी राजनीतिसँग आबद्ध हुँदै स्थानीय तहसम्म जिम्मेवारी सम्हाल्दै आएका नेता हुन्। 2079 सालमा माओवादीबाट गाउँपालिका अध्यक्षको उम्मेद्वार बनेका तिलक थापा मगर, उपाध्यक्ष भक्तेश्वर लिम्बू, पार्टी सचिव किशोर राई, 10 नम्बर वडाका संयोजक प्रेम लावती, वडा सचिव प्रेम ठकुरी लगायतले पार्टी परित्याग गरेका छन्। यस्तै दुई पटक वडा अध्यक्षको उम्मेद्वार बनेका नेतादेखि सेल संयोजक, वडा सचिव लगायत महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आएका कार्यकर्ता समेत राजीनामाको सूचीमा रहेका छन्। उता राप्रपाका नेताहरूले शनिबार प्रधानमन्त्री सुशीला कार्कीसँग भेटवार्ता गरेका छन्। अध्यक्ष रामदेव लिङ्गदेन सहितका नेताहरूले साँझ 5 बजे बालुवाटारमा प्रधानमन्त्रीलाई भेट गर्ने तय भएको प्रवक्ता मोहन कुमार श्रेष्ठले जानकारी दिए। राप्रपाले परम्परागत शक्तिको प्रतिनिधि संस्था राजसंस्था परिवर्तनकारी पुस्ताका प्रतिनिधि जेनजी र राजनीतिक दलबीच नवीन समझदारी हुनुपर्ने धारणा राख्दै आएको छ। हालै बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले मुलुकको समसामयिक परिस्थिति राप्रपाका धारणा अवगत गराउन प्रधानमन्त्रीसँग भेट गर्ने औपचारिक निर्णय समेत गरेको थियो। राप्रपाले मङ्सिर 23 गते काठमाडौँको उपत्यकाभरि प्रदर्शन गर्ने निर्णय समेत गरेको छ। प्रदर्शन अघि सरकारसँग राप्रपाले सर्वपक्षीय भेलाको माग गर्दै प्रधानमन्त्रीसँग भेट गर्न लागेको बताइएको छ। यस्तै नेपाली कम्युनिस्ट पार्टीले आज लुम्बिनी प्रदेश स्थित दाङको देउखुरीमा एकता सभा गर्ने भएको छ। आजको सभालाई संयोजक पुष्पकमल दाहाल प्रचण्ड, सहसंयोजक माधव कुमार नेपाल, भीम राहुल, वर्षमान पुन लगायतका नेताहरूले सम्बोधन गर्नेछन्। यससँगै नेकपाले शुक्रबार धनगढीमा एकता सन्देश सभा गरेको थियो। घोषित कार्यक्रम अनुसार गण्डकीको पोखरामा मङ्सिर 14 गते, कोशीको विराटनगरमा मङ्सिर 15 गते सभा हुनेछ। साथै कर्णाली सुर्खेतमा मङ्सिर 18 गते, मधेसको जनकपुरमा मङ्सिर 20 गते र बागमतीको हेटौडामा मङ्सिर 23 गते सभा हुनेछ। मङ्सिर 29 गते देशभर पालिकाहरूमा एकता सन्देश सभा हुने जनाइएको छ। त्यस्तै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउमा अभियानका संयोजक दुर्गा प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाह र उनका समर्थक राजावादीप्रति असन्तुष्टि पोखेका छन्। शनिबार भक्तपुरमा आयोजित पत्रकार सम्मेलनमा उनले आफू राज संस्था र हिन्दू राज्यको पक्षमा 3 वर्षदेखि लड्दै आए पनि पूर्व राजा निष्क्रिय बनेको राजावादीले पनि दोहोरो चरित्र देखाएको आरोप लगाए। सोही कारण आन्दोलन निष्कर्षमा पुग्न नसकेको उनको गुनासो थियो। प्रसाईले पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिकामाथि प्रश्न उठाउँदै उनी सक्रिय हुनुपर्ने बताए। उनले भने, राजाका मान्छे 4 जना बाटोमा उफ्रिने तर एउटा राजाको विज्ञप्ति पनि आउँदैन। राजा गएर दमकको चिया बगानमा घाम तापेर बस्ने। उनले पृथ्वीनारायण शाहको उदाहरण दिँदै राजा आफै पनि सक्रिय हुनुपर्ने तर्क गरेका छन्। हिजो पृथ्वीनारायण शाह पनि त हातमा खुकुरी लिएर निस्किएर पो राजा भएका हुन् त, राजाको पनि त केही न केही त हुनु पर्यो नि त, जोड हुनु पर्यो, घटाउ हुनु पर्यो, बल हुनु पर्यो, प्रसाईले भनेका छन्। प्रसाईले विदेशमा बसेर सामाजिक सञ्जालमा क्रान्तिकारी भन्ने तर आन्दोलनलाई सहयोग नगर्ने राजावादीप्रति पनि समेत व्यङ्ग्य गरेका छन्। उनले विदेशमा ग्रिन कार्ड होल्डर लिएर बस्ने र नेपालमा आन्दोलन चर्काउन उस्काउनेलाई देश फर्केर आउन चुनौती समेत दिएका छन्। प्रसाईले राज संस्था फर्काउने अन्तिम र सुरक्षित विकल्प जनमत संग्रह भएको बताउँदा राजावादीले नै आफ्नो विरोध गरेकोमा आपत्ति जनाए। उनले भने, संसदबाट फ्याँकेको राजा संसदबाट 2/3 ल्याउनु पर्छ, होइन भने लडाईँ गर्न सबै सडकमा निस्किनु पर्यो, कोही ननिस्कने म एक्लै बल गर्दा हुन्छ, उनले प्रश्न गरेका छन्। शेरबहादुर देउवाले कार्यवाहक सभापति पूर्णबहादुर खड्का, महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, रमेश लेखक सहित प्रभावशाली पूर्व पदाधिकारीहरूलाई छलफलमा बोलाएका छन्। सभापति देउवाले विशेष महाधिवेशनलाई रोक्ने र नियमित महाधिवेशनको पक्षमा कार्यकर्तालाई कार्यतालिका ल्याउनका लागि संवाद थाले पनि विगतको छलफलहरू निष्कर्षमा पुग्न सकेका छैनन्। महाधिवेशन विवाद सहमति खोज्नका लागि शुक्रबार देउवाले बोलाएको बैठक बिना निष्कर्ष टुङ्गिएको थियो। बैठकपछि नेता रमेश लेखकले शुक्रबारको छलफल सकारात्मक दिशामा अगाडि बढेको बताए। साथै उनले आज पनि छलफल हुने जानकारी गराएका छन्। महाधिवेशन विवादका कारणले काङ्ग्रेसले केन्द्रीय कार्य समितिको बैठक बस्न सकेको छैन। सहमतिका लागि भन्दै पटक पटक बैठक सार्ने र संवादमा बस्ने कार्य पनि भइराखेको छ। त्यस्तै फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभा चुनाव नजिकिँदै गर्दा परम्परागत दल र नयाँ शक्तिहरूबीचको सङ्घर्ष सतहमा आउँदैछ। सङ्गठित र स्थापित भएका कारणले परम्परागत शक्तिलाई चुनावमा जान सहज देखिए पनि नयाँ दलहरू असङ्गठित र संस्थापनको चरणमै छन्। अघिल्लो चुनावमा परम्परागत शक्तिहरूलाई धक्का दिएर स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछाने सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा जेलमा हुँदा अप्ठ्यारोमा छ। पार्टीको पक्षमा माहौल बनाउने र जेनजीदेखि पुराना दलका समर्थकको मत समेत तान्न सक्ने नेताको खाँचो राजसपालाई छ। त्यसैले कुलमान घिसिङलाई भित्र्याएर लैजान सके लामो समयदेखि वर्चस्व जमाएका दललाई धक्का दिन सकिने रविको हिसाब किताब रहेको छ। त्यही भएर केही महिनादेखि राजसपामा कुलमान भित्र्याउने प्रयास भइरहेको छ। तर कुलमानले कार्यकारी सभापति पाउनु पर्ने शर्त राखे, त्यसलाई स्वीकार्न रवि तयार भएनन्। त्यसपछि घिसिङकै अगुवाईमा उज्यालो नेपाल पार्टी दर्ता भयो, त्यसले राजसपालाई दबाब थपिएको छ। त्यसमाथि काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको समर्थन रहेकाले घिसिङलाई मिलाएर लैजानु पर्ने बाध्यता रवि लामिछानेलाई छ, किनकि नयाँ मतदाता बाँडिँदा त्यसको असर आफ्नो दलमाथि पर्न सक्ने उनको बुझाइरहेको छ। उता संगठन विस्तार गर्ने मौका नपाएका कुलमानलाई पनि ब्रान्ड बनिसकेको दल र चिन्ह लिएर चुनावमा जान सके बलियो बन्न सकिने लागेको छ। त्यही भएर दुवैले एकता, संवाद र विश्वासीला नेता खटाए। पटक पटकको छलफलपछि एकताको सम्भावना बढेको नेताहरूले बताएका थिए। चुनावको लागि दल दर्ताको समय मङ्सिर 14 गते कायम गरेपछि ब्रेक थ्रु हुने तहसम्म छलफल पुगिसकेको नेताहरूले बताएका थिए। तर रवि लामिछानेले राखेको केही अडानका कारणले परिस्थिति भाँडिन थालेको उज्यालो नेपालका पार्टीका नेताहरूले बताएका छन्। नखु जेलमा रहेका रवि र मन्त्री कुलमान बीच एउटै पार्टी बनाएर जाने विषयमा दुवै पक्षका नेताहरूको सम्पर्क सूत्र मार्फत धेरै चरणमा छलफल र सन्देशहरू आदान प्रदान भएका छन्, तर दुवै नेताबीच प्रत्यक्ष भेट हुन सकेको छैन। आफ्नो पार्टी राजसपाका नेताहरू कुलमान निकटका व्यक्तिहरू र बालेनका प्रतिनिधिहरू मार्फत रविले कुलमान समक्ष खास गरी 5वटा सन्देशहरू पठाएका छन्। पार्टी सभापति कसै गरी छाड्दिन बालेन्द्र शाहका निकटहरूले कारागारमा पुगेर रविलाई मुद्दाको किनारा नलागेसम्म सभापति छाडेर कुलमानलाई दिन आग्रह गरेका थिए, तर रविले सो प्रस्ताव अस्वीकार गरे। घिसिङले पनि कार्यकारी सभापतिको बटम लाइनबाट यताउता नहुने प्रष्ट जवाब पठाएका थिए। त्यसकारणले घिसिङले अनुप कुमार उपाध्यायको अध्यक्षतामा उज्यालो नेपाल पार्टी गठन गरेका छन्। अहिले उनको दल संगठन विस्तारमा सक्रिय छ। खगेन्द्र सुनारको पार्टी हाम्रो पार्टी नेपालको उज्यालो नेपालको चुनाव चिन्हमा लड्ने सहमति गरिसकेको छ। यो बाहेक अन्य केही दललाई मिलाउने प्रयासमा नेताहरू लागेका छन्। रासपाको सभापति बन्न नपाए मिल्न नसकिने निचोडमा पुगेका घिसिङसँग रासपाले फेरि संवाद अगाडि बढाए। उपसभापति सुनिल वाग्लेको नेतृत्वमा वार्ता गर्न केही नेताहरूले जिम्मेवारी पाएका छन्। घिसिङलाई प्रधानमन्त्री बनाउन लचक भए पनि सभापति बनि दिन नसकिने बताइएको छ। पुनः छलफल हुँदा घिसिङ पक्ष लचक भयो। कुलमानले दुई सभापति बनाउने प्रस्ताव राखे, तर त्यसमा पनि रवि तयार नभएको बताइएको छ। त्यस्तै स्मार्ट टेलिकम पीडितहरूले टावर व्यवस्थापन, घर भाडा लगायत समस्या समाधानका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेल समक्ष पहल गरिदिन आग्रह गरेका छन्। सञ्चार मन्त्रीसँग शुक्रबार भएको भेटमा उनीहरूले आफूहरू लामो समयदेखि पीडित रहेको भन्दै स्मार्ट पीडितहरूले स्मार्ट टेलिकमको कारणले उत्पन्न समस्या समाधान सकारात्मक हस्तक्षेपको अपेक्षा गरेका छन्। पीडितहरूको समस्या सुनेपछि मन्त्री खरेलले कसैलाई अन्याय हुन नदिने बताउनुभयो। उहाँले भन्नुभयो, कसैलाई अन्याय हुन दिन्नौ, नियामक निकायसँग बुझेर मात्र समस्या समाधानको पहल कदमी लिन्छौँ। स्मार्ट टेलिकम टावर पीडित संयोजक कृष्ण बहादुर थापाले भन्नुभयो, कम्पनी खारेज भएको 3 वर्ष बितिसक्दा टावर व्यवस्थापन भएको छैन, टावरको भाडा पनि पाइएको छैन, बिजुलीको पैसा उठेको छैन। स्मार्ट बन्द हुँदा धेरै संख्यामा नेपालीले रोजगारी गुमाएको उनीहरूको भनाइरहेको छ। स्मार्ट कार्ड र सिम कार्डमा लगानी गरेको व्यवसायीको लगानी खेर गएको छ। कम्पनी बन्द भएको 3 वर्ष बितिसक्दा बैंकलाई ब्याज बुझाउनु पर्ने तर कार्डको पैसा फिर्ता आउने टुङ्गो नभएपछि पीडितहरूले गुनासो पोखेका छन्। स्मार्ट समस्या समाधान समूहका स्मार्ट कार्ड समूह टावर राखेर घरबेटीहरूको समूह, स्मार्टकै काम गर्ने कर्मचारी लगायत छन्। अनुमति पत्र नवीकरणका लागि नियमानुसार दस्तुर दाखिल गरी निवेदन पेश नगरेकाले दूरसञ्चार ऐन बमोजिम स्मार्ट टेलिकमको लाइसेन्स 2080 वैशाख 3 गतेदेखि स्वतः खारेज भएको थियो।